सहकारीको कारणले पीडित भएको मान्छेहरूको इस्यु जुन उठाउनु भएको छ नि, यो फिल्मले चाहिँ भनौँ न यो इस्युलाई अझ ठुलो स्केलमा पुर्याउनको लागि चाहिँ फिल्मले मद्दत गर्छ जस्तो लाग्छ। एकदम छोटकरीमा, किनभने मैले फिल्मको चाहिँ महाभोजको गीतमा मात्रै काम गरेको, फिल्मको बारेमा मलाई केही पनि थाहा थिएन र फिल्म हेरिरहँदाखेरि चाहिँ एकदमै इङ्गेजिङ फिल्म बनाएको छ, एन्टरटेनिङ पनि छ, सँगसँगै विषयगत हिसाबले चाहिँ उहाँहरूले जुन इस्यु र साँच्चै नै सहकारीको कारणले पीडित भएको मान्छेहरूको इस्यु जुन उठाउनु भएको छ नि, त्यसलाई चाहिँ एउटा स्क्रिन प्लेको फर्मेटमा एकदमै रमाइलो ढङ्गले ल्याएर चाहिँ गहिरो के अरे समस्यालाई राम्रोसँग देखाइदिनु भएको छ। सायद मलाई यो फिल्मले चाहिँ भनौँ न यो इस्युलाई अझ ठुलो स्केलमा पुर्याउनको लागि चाहिँ फिल्मले मद्दत गर्छ जस्तो लाग्छ। यसले डिबेट सुरु गरिदिन्छ जस्तो लाग्छ र जहाँसम्म यो सरकार, जसले सरोकार गर्नुपर्ने मान्छेहरू हो नि, उहाँहरूको कानसम्म चाहिँ हल हलमा बजिरहँदाखेरि र हल हलबाट मान्छेहरूले यो फिल्मको बारेमा लेखिरहँदाखेरि चाहिँ सरकार दिनुपर्ने मान्छेहरूको कानसम्म चाहिँ पुग्छ जस्तो लाग्छ होइन। र अर्को कुरा चाहिँ दिनेश दाईले जहिले पनि फिल्म बनाउँदाखेरि चाहिँ राम्रो फिल्म बनाउनुहुन्छ भनेर मलाई एकदमै 100% विश्वास भएको मान्छे आज आउँदाखेरि पनि आनन्दको फिल्म हेर्न पाएँ। एउटा इस्युको हिसाबले पनि राम्रो हुँदाहुँदै पनि एज अ फिल्म इन्थुजियास्ट पनि हुन्छ नि, फिल्म मात्रै हेर्नेको लागि पनि इन्ट्रेस्टिङ तरिकाले स्टोरी भन्नुभएको छ। सो यो फिल्म हिट हुन्छ भन्ने मलाई एकदमै विश्वास छ एकदमै धेरै, र उहाँहरूलाई चाहिँ यसको सक्सेसफुल होस् एउटा एकदमै धेरै शुभकामना छ। र सँगसँगै यो जुन विषयमा यसको उठान भएको छ त्यो विषयले पनि यसको राम्रो एन्डिङ या क्लाइम्याक्स पाओस् र सबैजना जो पीडित हुनुहुन्छ उहाँहरूलाई चाहिँ जो मान्छेले हेर्नुपर्ने उहाँहरूले चाहिँ हेर्न थाल्नुहोस् र यो प्रब्लम चाहिँ रिजल्भ गर्नतिर चाहिँ सबै लाग्नुपर्छ होला भन्ने फिल्मले जे भनेको छ म पनि त्यही नै चिज रिपिट गर्छु होइन।
स्क्रिन प्ले र डायलगको पनि अलिकति केही कुराहरू गरिदिनुहोस् न, तपाईँ डाइरेक्टर भएको हिसाबले चाहिँ।
राम्रो छ क्या, सबै पक्ष राम्रो छ क्या। मैले जुन त्यो खगन दाई र अञ्जनाको इङ्गेजमेन्टको कुराहरू, जुन बुढाबुढीको कुराहरू छ होइन, त्यस पछाडि गएर अर्पण दाईको के अरे अर्पण दाई अरे हाम्रो आर्यन दाईको, अनि दया दाईले मलाई कति पछाडि चाहिँ दया दाईले कस्तो मनले काम गर्नुभएको जस्तो फिल भयो होइन। सो एक्टर्सहरूको इभन गौमाया, हाम्रो मल्लिका, सबैको पर्फर्मेन्स एकदमै राम्रो, वेल रिटर्न, एकदमै राम्रोसँग लेखिएको फिल्म हो क्या यो। त्यही भएर पनि दिनेश दाईलाई फिल्मिङ गर्नलाई एकदम सजिलो पनि भयो जस्तो पनि लाग्छ। तर फिल्म बनाउन हामीले जति सजिलो भने सजिलो चाहिँ छैन, एकदमै गाह्रो नै चिज हो
यस्तै कथा भेट्नु भएको थियो भने त सायद दिमाग खराब 2 बनाउनुहुन्थ्यो होला है तपाईँले बेलैमा
होइन। त्यसको लागि कथाहरू त त्यस आइडिया एक दुईवटा चिजहरू सोचिरहेको छु, त्यो चाहिने टाइममा चाहिने तरिकाले चाहिँ बनाउँछु, त्यसमा ढुक्क भए हुन्छ।
बनाउनुहुन्छ। भनेपछि दिमाग खराब 2 आउँछ
त्यसको सही समयमा आउँछ, कहिले आउँछ भन्दैन, तर त्यो चाहिनुपर्ने जब चाहिन्छ त्यतिखेर चाहिँ लिएर आउँछु म, त्यति हो ढुक्क।
सही समयमा। हस्, thank you very much.
हस्, thank you.